यो के अरे पार्टीमा नि केपी ओलीलाई कारबाही हुनु र सुनसरीमा द्वारिका चौधरीलाई कारबाही हुनु उस्तै हो।
पत्रकारितामा के हुन जरुरी छ भने वास्तविकता पत्रकार के हो त? तपाईहरुको अब डिस्कोर्स हुन जरुरी छ। एकपटक यो राष्ट्रिय स्तरको छलफल हुन जरुरी छ। किनभने पत्रकार एउटा माइक समायो, ब्ल्याकमेलिङ गर्यो, अनि झुटा आरोप लगायो, अनि पत्रकारिता गर्यो, त्यो पत्रकार हुन्छ? पत्रकार भनेको यस्तो हुनुपर्छ, आफ्नो विरुद्धमा पनि लेख्न सक्नुपर्छ पत्रकारले। पत्रकार र न्यायाधीश भनेको यस्तो एउटा चिज हो कि जहाँ तपाईले आफ्ना विरुद्धमा पनि न्यायाधीशले फैसला गर्न सक्नुपर्छ, पत्रकारले आफ्ना विरुद्धमा लेख्न सक्नुपर्छ।
कसले राजीनामा घोषणा गर्यो? यस्तै कुरामा जानुहुन्छ तपाईँहरू। सत्य तथ्य समाचार हेर्नुहोस् न, कहाँ छ राजीनामाको फोटोकपी देखाउनुहोस् त, देखाउनुहोस् न, तपाईँलाई पुरस्कृत गर्छु, तपाईँको घरमा गुलाम बस्छु।
सबै भ्रामक समाचार मात्रै।
तपाईँले देखाउन सक्नुभयो भने त्यो पेपर, तपाईँको घरमा गुलाम बस्छु, आजैदेखि राजनीतिबाट सन्यास लिन्छु। वही याद कुरा गर्नुहुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
सुरुमा द्वारिका चौधरीजीबाट जान चाहे। ज्ञानेन्द्र शाही हुनुहुन्छ, उहाँ पनि भ्रष्टाचार विरोधी अभियन्ता, भ्रष्टाचार विरोधी जनप्रतिनिधिको रूपमा तपाईँ पनि हुनुहुन्छ। सुरुमा ज्ञानेन्द्र शाहीले यहाँले कसरी हेर्नु भएको छ, निहालिरहनु भएको छ?
उहाँ एउटा देशभक्त नागरिक हुनुहुन्छ। यतिखेर मुलुक भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ र भ्रष्टाचार विरोधी अभियान जरुरी छ। भ्रष्टाचारीलाई जुन उपायबाट हुन्छ कारवाही गर्न जरुरी छ। यदि कानुनको दायरामा ल्याएर कारवाही गर्न सकिन्छ भने कानुन दायराबाट गर्ने, कानुन दायराबाट भएन भने सामाजिक बहिष्करण गरेर भए पनि भ्रष्टाचारीलाई निरुत्साहित गर्न जरुरी छ। उहाँको यो अभियानमा हामी पनि सँगै छौँ। यसका लागि म हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ हार्दिक बधाई धन्यवाद दिन चाहन्छु यो अभियान सञ्चालन गर्नुभएकोमा।
ज्ञानेन्द्र शाहीजी,
होइन, मैले त उहाँको एउटा उहाँ मेरो आइडल हो एक हिसाबले। किनभने नेपालमा अहिले यस्तो भइदिएको छ कि पार्टीभन्दा माथि उड्न नसकेको बेला एउटा दियो बल्या छ। दियो, जुन दियोलाई मलाई लाग्छ यो दियोलाई हामीले बचाउन सक्नु नै नेपाली समाजको कर्तव्य हो। उहाँले एउटा अघि कुरा गर्नुभयो, म उहाँकोबाट इन्सपायर किन सामाजिक कारबाही, कानुनीगत रूपमा कारबाही गर्न यति धेरै गाह्रो छ, किनभने त्यो कानुनमा न्याय र फैसला गर्ने मान्छे पनि भ्रष्टाचारी छ। यहाँ अख्तियार भन्नुहोस्, म कहाँ जाउँ? मैले एउटा सानो तपाईँलाई कुरा सुने, म कहाँ जाउँ जता गए पनि मलाई सियोले खोज्छ, म कहाँ जाउँ जता गए पनि बाटोमा मलाई कहाँ जाने? अख्तियार जाने, अख्तियारका आयुक्त नै भ्रष्टाचार भएको देश हो यो। कहाँ जाने? अदालत जाने, न्यायाधीश नै भ्रष्टाचार भएको देश हो यो। पूर्व प्रधान न्यायाधीश त भ्रष्टाचारी ठहर भयो नि, गोपाल पराजुली भने। अब यस्तो देशमा एउटा अनि पार्टीले जे गरे पनि सहने प्रवृत्ति नेपालमा भयो अत्याधिक, तर एउटा दियो बल्या छ। अब आज पहिलोपटक उहाँ मेरो अग्रज हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ, मेरो अङ्कल उमेरको हुनुहुन्छ, म अङ्कलै भने, जो माननीय मेयर साहब हुनुहुन्छ, उहाँले एउटा दियो बाल्नु भएको छ। अरू नेपालभरिका अरू मेयरले सिक्नु पर्यो, जनताको प्रतिनिधि भने के हो, जनताले भोट केका लागि हालेका हुन्, त्यो कुरा सिक्न जरुरी छ। र एउटा दियो बाल्नु भएको छ, एउटा दियो बलेको छ, र यो दियोलाई हामीले निम्न र बुझाउन दिनु हुँदैन। जसरी पनि हामी नेपालीको लागि यो दियोलाई बचाएर राख्नुपर्छ। जुन उहाँले सुरुवात गर्नुभएको छ, उहाँको त आज मैले अब तपाईँको मिडिया अगाडि बोलेर मात्र हुँदैन कि एउटा व्यक्तिगत रूपमा पनि म यति उहाँप्रति कृतज्ञता छु कि ल है एकजना मान्छे अब उठ्यो, अब साँच्चै उठ्यो, अब साँच्चै देश बन्छ या देश अब पुरै नेगेटिभिटी भइरहेको बेला, जहाँ जाँदाखेरि डिप्रेसनै डिप्रेसन भइरहेको बेला, मैले काम गर्दाखेरि पनि जता गयो घर बाउले पनि गाली गर्ने, किनभने सबभन्दा पहिला घर आफ्नो परिवारको मान्छे विरोधी हुन्छ यस्तो कुरामा, दाजै चाहिँ नेपाली समाज त्यो प्रकारको छ नि। अनि पहिला घर गाली गर्यो, समाजले गाली गर्यो, सबै गाली गर्दाखेरि तर एउटा यो जनप्रतिनिधिबाट पनि एउटा दियो उठ्या छ, जुन सरकारबाट भनौँ, यो सरकार हो नि, जनप्रतिनिधि स्थानीय सरकार हो, त्यहाँबाट जुन दियो उहाँले उमार्नु भएको छ, जुन दियो बनेर आउनु भएको छ, यो दियोलाई हामीले बिउजाउनु हुँदैन। यो दियोलाई अझै मलजल गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। र उहाँको व्यक्तिगत तर्फबाट भन्ने हो भने चाहिँ अब मैले जो एक्सपेक्टेसन गर्न सक्दैन कि is the right man in this the sir, यति कुरा मैले।
अब द्वारिकाजीबाट केही प्रश्न राख्न चाहेँ मैले। जसरी तपाईँको एउटा उद्दण्ड उत्पात र आवेशले चाहिँ नगरवासीहरू आजित भइरहेको भनिरहेका छन् नि। कहिले तपाईँले कर्मचारीदेखि पत्रकारको कठालो समात्नु भएको छ, कहिले नाकको डाँडी भाँचेको मूल्य नै तोक्नु भएको छ, यस्तो कहिले महिलालाई अभद्र किसिमको टिप्पणी गर्नु पनि गर्नुभयो पछिल्लो समय, यस्तो किन गरिरहनु भएको छ तपाईँले?
मेरा व्यवहारबाट कोही आजित छैन। मेरा व्यवहारबाट सिङ्गो नगरवासी खुसी छन्, हर्षित छन् कि प्रमुखले ठिक अभियान चलाए। मैले हाम्रो नगरपालिकाकै कर्मचारी, अझ भन्ने भने पूर्व नेकपा एमालेको कार्यकर्ता, पार्टी सदस्य लिएको, अनि उनीहरूको सङ्गठन छ, यो पेसागत सङ्गठन, कोही त्यसका केन्द्रीय पदाधिकारी होला, कोही सदस्य होला, त्यहाँसम्मको यस्तो सञ्जाल छ। अर्को प्राविधिक भाइ जसलाई मैले बोलाएँ हाकिमको कार्यकक्षमा, उसका सिनियरहरू इन्जिनियर, सिनियर इन्जिनियर फलानाको घर नक्सा सम्पन्न कागजात प्रमाणित गर्दाखेरि कति पैसा खायो, कुनै प्रतिवाद गरेन, 10 मिनटसम्म के अरे मौन रह्यो, चुप रह्यो। त्यसपछि मैले के डिसिजन पुगेँ, मौन स्वीकृति लक्षणम, यसले पक्कै भ्रष्टाचार गरेकै छ। त्यसपछि मैले भने you corrupt, get out, your job is finished, घोसो मुन्टो लगाएर निक्ले। यदि उनले कुनै गल्ती गरेको थिएन भने उसमा नैतिक बल हुन्थ्यो, मेयर साहब यो मैले गल्ती गरेको छैन, तपाईँले नभएको अभियोग मलाई लाउँदै हुन्छ भन्थे, एक शब्द प्रतिवाद गर्न सकेन। त्यसबाट खुसी छन् मान्छे, आजित थिए। अर्को पत्रकारको कुरा गर्नु भने इटहरीमा अब यिनलाई के भनौँ, मलाई त के अरे शब्द चयन गर्न पनि गाह्रो भयो। प्रत्येक पसलमा अनिवार्य पत्रिका भिडाउने, विज्ञापन भिडाउने र व्यवसायीहरूलाई चाहिँ धम्क्याउने, कालाबजारी ब्ल्याकमेलिङ गर्ने, सबै व्यवसायीहरू खुसी छन्। मेरो एकजना भाइ कुनै व्यावसायिक फर्ममा खुसी हुन्, दाइ तपाईँको यो एक्सनहरूले त व्यापारी सबै त्यति खुसी छन्। यद्यपि
तपाईँ आफै धम्की दिनुहुन्छ अनि फेरि आफैले फिर्ता पनि लिनु भएको छ नि तपाईँले।
सुन्नुहोस् न यो, अब त्यसपछि के छ भने पत्रकारको नाकको ढाडी भाँच्छ। मैले भनेको के भन्दाखेरि भाइ विराटनगरमा एकजनाको ढकाल थियो पत्रकार, उसको नाक भाँचिएको थियो, नाकको हड्डी। डेकेन्द्र थापाको पनि घाँटी रेटेको थियो, त्यो अर्कै दलले नाकको के अरे हड्डी भाँच्ने नेकपा एमालेसँग सम्बद्ध कार्यकर्ता थिए। डेकेन्द्र थापाको हत्या गर्ने
माओवादीले गरेको, तत्कालीन माओवादीले।
अर्को के अरे पार्टीका थिए। कान्तिपुर मिडिया पनि तोडफोड भएको छ, केही कारबाही भएको छ?
अस्ति वीरगन्जमा एभिन्यू पनि
त्यसकारण के छ भन्दाखेरि यस्ता के अरे पित पत्रकारिता गर्ने काम, मान्छेलाई बदनाम गर्ने काम छोडा। कुनै पनि व्यक्तिको प्रतिष्ठा रातारात बन्दैन, त्यसका लागि वर्षौँ लागेको हुन्छ, चाहे उद्यमी होस्, चाहे राजनीतिक कर्मी होस्, चाहे सामाजिक क्षेत्रका होस्, कोही धार्मिक क्षेत्रका होस्। तर तपाईँ सञ्चारकर्मीले चाहिँ एक दिन नराम्रो गरिकन कलम चलाइदिँदाखेरि सारा प्रतिष्ठा धुलिसात हुन्छ। संसारमा यस्तो पनि इतिहास छ कि गलत सूचना सम्प्रेषण गरेको कारणले गर्दाखेरि जाति हिंसा दङ्गा मचिएको छ र हजारौँ मान्छे एक दिनमा मारिएको छ। त्यसकारण जिम्मेवार भएर राज्यको चौथो अङ्ग त्यसै भने होइन, राज्यको चौथो अङ्ग अत्यन्तै जिम्मेवार हुनुपर्छ। सामाजिक रूपान्तर, सांस्कृतिक रूपान्तरणको दिशामा, राजनीतिक परिवर्तनमा समेत सञ्चार जगतको महत्त्वपूर्ण भूमिका थियो। सञ्चार जगत थिएन भने 46को परिवर्तन पनि सम्भव थिएन, 62-63को आन्दोलनले पनि सफलता प्राप्त गर्न सक्ने थिएन। त्यसकारण जिम्मेवार भएर त्यो गर्नुहोस्, कुनै व्यक्तिका पछाडि पूर्वाग्रह राखेर नगर्नुहोस्।
मेयर साहब, यहीँनिर मैले जोड्न चाहेँ, विगतमा जे जति अपराधहरू भए पत्रकारसँग जोडिएका तिनीहरूलाई कारवाही भएको छैन, मैले पनि नाकको डाँडी भाँच्छु भन्दा कारवाही हुँदैन भनेर चाहिँ त्यो घटनाबाट मोटिभ भएर तपाईँले यस्ता अभिव्यक्ति दिनुभएको हो अथवा के?
सबैभन्दा बढी छारा र अराजक पत्रकार भएका छन्। कुन पत्रकारलाई के कारवाही गरेको छ अहिलेसम्म देखाउनुहोस् न अदालतबाट।
पत्रकार कुनैलाई पनि कारवाही भएको छैन भनेर यहाँले
होइन, पत्रकारलाई कुन कारवाही भएको छ भनेर भन्नुहोस् न, जथाभावी लेख्नेले देखाइदिनुहोस् त को को पत्रकारले यो सजाय के अरे भोग्यो भनेर।
एउटा मेरो पनि ज्वलन्त उदाहरण छ, मेरो ज्वलन्त उदाहरण हो।
हो,
उहाँको उदाहरण
म पनि पत्रकारले नै मुद्दा हाले हो नि मलाई, जो तपाईँको पार्टीको झोला मात्र बोक्छन्, जो प्रुफ पनि भइसक्यो, उनी पनि पत्रकार। कसरी पत्रकार भन्नु होइन? पत्रकारिता भने के हो?
अब त्यो सिक्न जरुरी हो। पत्रकार डन हो, डन हो पत्रकार। पत्रकार पार्टीको कार्यकर्ता हुन्छ होइन मेरो हिसाब पटक्क हुँदैन मेरो हिसाबमा त। डनगिरी गर्ने, दादागिरी गर्ने, जस्तै सुर्खेतका पत्रकार तपाईँको आएर त्यो मलाई मुद्दा हाल्ने पत्रकार त हुन् नि, जस्तै त्यो हाम्रो गणेश कञ्चन भारती जो तपाईँको पत्रकारको नाममा पत्रकारिता गरेर हिँडेका थिए। अब तपाईँ डेकेन्द्र उरे अर्को के अरे हाम्रो दिपेन्द्र शर्मा, राजु अर्को हाम्रो उ थापा, हाम्रो अर्को दुर्गा थापा, जो नेकपा एमालेका जिल्ला कमिटी सदस्य पनि हुने अनि गलत काम पनि गर्ने अनि पत्रकारकोमा खोल ओढ्ने। अब भनेपछि अब पत्रकारितामा के हुन जरुरी छ भने वास्तविकता पत्रकार के हो त? तपाईँहरूको अब डिस्कोर्स हुन जरुरी छ। एकपटक यो राष्ट्रिय स्तरको छलफल हुन जरुरी छ। किनभने पत्रकार एउटा माइक समायो, ब्ल्याकमेलिङ गर्यो अनि झुटा आरोप लगायो अनि पत्रकारिता गर्यो, त्यो पत्रकार हुन्छ? पत्रकार भनेको यस्तो हुनुपर्छ, आफ्नो विरुद्धमा पनि लेख्न सक्नुपर्छ पत्रकारले। पत्रकार र न्यायाधीश भनेको यस्तो एउटा चिज हो कि जहाँ तपाईँले आफ्ना विरुद्धमा पनि न्यायाधीशले फैसला गर्न सक्नुपर्छ, पत्रकारले आफ्ना विरुद्धमा लेख्न सक्नुपर्छ। खै सक्छन् आफ्ना विरुद्धमा त धेरै
ज्ञानजी, म यहीँनिर जोड्न चाहेँ, यदि पार्टीको कार्यकर्ता बनेर पत्रकारिता गरिराखेका छन् भने चाहिँ मेयर साहबले भने जस्तै नाकको डाँडी तिनीहरूको भाँच्दा हुन्छ, त्यसो भए यसमा तपाईँ पनि सहमत हुनुहुन्छ होइन?
नाकको डाँडी हामीले व्यक्तिले भाँच्ने होइन, तर नेपालको नियम र कानुन चेन्ज गरेर उनीहरूलाई कठोरभन्दा कठोर कानुनी सजाय ठोक्नै पर्छ। किनभने एउटा पत्रकारिताले गर्दाखेरि जातीय दङ्गा फैलाएर तपाईँको विश्वमा इतिहास छन् अहिले पनि। यहाँ बायस एउटा त्यो एउटा म तपाईँको चलन्त आजतकको एउटा उदाहरण दिएँ, इन्डियाको आजतकको। छत्तिसगढमा माओवादी र तपाईँको भारतीय सेनाको भिडन्त भइरहेको थियो। एकजना तपाईँको जवान ढल्यो त्यहाँ, जवान भन्दा क्याप्टेन थियो सायद मेरो हिसाबमा, ऊ मरिराखेको छ, उसले त्यहाँ भिडियो खिचिराखेको छ, हेर्नुहोस् हेर्नुहोस् यस्तो भइरहेछ। गर्दा गर्दै त्यसले यदि रगत मात्र थाम्दै भइदिए भए त्यो पत्रकारले त्यो तपाईँको मान्छे बाँच्थ्यो, तर त्यो मान्छे मऱ्यो पछाडि, त्यसलाई पत्रकार भन्ने? पत्रकारिता के हो? एकपटक पढ्नुपर्छ पत्रकारिता, डिस्कोर्स गर्नु। पत्रकारिता भनेको कुनै व्यक्तिको हुँदैन, पत्रकारितालाई स्वतन्त्र अङ्ग त्यत्तिकै भनेको होइन। यहाँ के छ भने
भनेपछि पत्रकारका विरुद्ध मेयर चौधरीले दिनुभएको अभिव्यक्तिमा ज्ञानेन्द्र शाहीको समर्थन र एकबद्धता छ होइन?
होइन, उहाँले जुन व्यक्तिगत रूपमा उहाँ मेयर भनेको एउटा जनप्रतिनिधि हो, म त सरकार प्रमुख होइन नि त, उहाँ सरकार प्रमुख हो, उहाँसँग केही अथोरिटी छन्, केही रेस्पोन्सिबिलिटी छन्, त्यो हिसाबले उहाँले गर्नुभएको कुरा होला। र जब मैले त्यो पत्रकारको पनि पछाडि कुरो हेरेको थिएँ, भने पछाडि त मेयर साहबले यदि त्यो भनेको भए, मेयर साहब यदि गलत हुन् भने पछाडि उसले मुद्दा हाले भइगयो त, भने उसको पनि त पर्सनल बायोडाटा अब निकालिन्छ बाहिर। किनभने पत्रकारिताले पत्रकारको धर्म निभाउनु पर्यो सर।
भनेपछि पित पत्रकारिता गर्नेलाई तह लाउने चाहिँ मेयर साहबकै बाटोबाट तह लाउने हो होइन त?
मेयर साहबको बाटो त एउटा छँदै छँदैछ, अरू भने कानुनी बाटो उपचार गर्नुपर्छ, यसलाई चेन्ज गरेर कानुनी बाटो ल्याउनुपर्छ।
म मेयर साहबको कुरा सुन्छु, त्यो पित पत्रकारिता गर्नेलाई तह लाउने कसरी?
अब सुन्नु, यहाँ सुन्नु न, पित पत्रकारिता एउटाले गर्थे, काम के उद्यमी व्यवसायी छ धम्काउने, यसले प्रदूषण गर्छ, यसले सार्वजनिक जग्गा खोला पनि मिचेर संरचना बनाएको छ भने बदनाम गर्ने, अनि के अरे यसरी ब्ल्याकमेल गरेर चाहिँ पैसा खल्तीमा हाल्ने, त्यस्तो मान्छे थियो।
हजुर
नामै भनिदिन्छु, सोम बास्तारा, यो पूर्वी बजार चलाउँछ नि प्रेम बास्तोलाका भाइ, अनि नगरपालिकामा खुब सुँग्दै हिँड्थे।
हजुर
अनि पशुपति सुवेदी थिए प्रशासकीय अधिकृत, सफाइ कर्मचारीले बाल्टीमा गु घोलेर टाउकोमा खन्याइदिए, अनि इटहरीबाट पलायन भयो। त्यही खोजेर छ, त्यति नगरे भए त्यो चाहिँ इटहरीमा गरिरहन्थ्यो। अर्को एउटा थियो, अर्को एउटालाई चाहिँ अनि के सम्पूर्ण व्यापारी मिलेर झ्याइँ कुटी लात्तै लात्तले गोदे पत्रकारलाई इटहरीमा जानु पर्थ्यो नि त, मलाई के अरे गोदो भनेर चाहिँ फल्ना फल्नाले त्यो खोज्दो रहेछ, त्यो भेट छ क्या। यस्तै दुई चारजना छ, तिनीहरूले पनि अब के छ भने अब तिनीहरूले पनि अब के अरे कुटीमा आएको गोदाइखान भागेछ।
अनि अर्को कुरा, सुर्खेतका पत्रकारलाई कारवाही गरे खै त सरकारले, जसले झुटो मुद्दा लगाए मलाई, सर्वोच्चले सम्म फैसला गरिसक्यो झुटो मुद्दा हो भनेर, खै त कारवाही गरेको? सरकार कहाँ गएको छ? पत्रकार भनेर जे पाए त्यही मुद्दा दिन पाइन्छ? म भनौँला तपाईँले मलाई हत्या गर्नुभयो, मलाई मार्ने क्वेसनमा म मुद्दा दिउँ, तपाईँलाई पक्रेर तपाईँको खुट्टामा हान्न पाइन्छ मैले भने सुर्खेतका पत्रकारलाई खै त कारवाही गरेको भने एउटा देशमा कानुन भए सबैलाई बराबरी हुनुपर्छ।
पाइएन।
पत्रकारको आँटमा गुन्डागर्दी गरिरहेछन् केही साथीहरू, सबै पत्रकार होइनन्। नेपालमा यी 10 देखि 12% यस्ता तपाईँको पत्रकार छन् जो पत्रकारको नाममा गुन्डागर्दी, एजेन्टको काम गर्ने, नेपालका सूचना बेच्ने त्यस्ता काम गरिरहेछन्। ती देशका घातक हुन्, पत्रकार होइनन्।
अब तपाईँहरू दुवैजना भ्रष्टाचारको विरुद्धमा आफ्नो ठाउँबाट लाग्नु भएको छ होइन, दिलो ज्यान दिएर लाग्नु भएको छ। यो भ्रष्टाचारको विरोध गर्दै गर्दा पत्रकारहरूसँग पनि लडाइँ लड्नुपर्ने रहेछ, पत्रकारले बाधा व्यवधान सृजना गरे।
100%। खै त भ्रष्टाचार विरोधीको मुभमेन्ट भने कसको मुभमेन्ट हो? नेपाली जनताको मुभमेन्ट हो। खै त ठुला मिडिया हाउस कहाँ लुकेका छन्? सुतेका छन्, सुतेका छन्। म विदेशी नागरिक हो, द्वारिकालाल सर विदेशी नागरिक हो, यही देशका नागरिक हौँ नि हामी। हामीले उठाएको एजेन्डा उनीहरूको राष्ट्रिय मुद्दा किन भन्दैन? के का लागि भन्दैन?
भनेपछि भ्रष्टाचारीहरूलाई संरक्षण गर्न ठुला मिडियाको पनि भूमिका छ भन्न खोज्नु भयो तपाईँले।
त्यो त मैले भन्ने होइन, त्यो त भोलि कानुनले देखाउने हो। तर जुन हिसाबले खोजी पत्रकारिता हो त्यो कहाँ गयो त आज? खै कहाँ त छ? कुन दुलोमा लुक्या छ? 6 खर्बको बेरुजो छ, लु लेखेर देखाउ त। हिजो जनकपुरमा जाँदाखेरि 1 अर्बभन्दा बढी तपाईँको त्यहाँ तपाईँको अन्य खर्च छ, 1 अर्ब बराबरीमा, 1 अर्बभन्दा धनुषामा मोज मस्ती नै हो।
तपाईँले मोज मस्ती खर्च भन्नुभएको छ त्यसलाई।
पुँजीगत खर्च र तपाईँको पुँजीगत खर्च हुन्छ, अर्को चालु खर्च हुन्छ, अर्को वित्तीय खर्च हुन्छ। त्यहाँभन्दा अन्य आयो भने कि त खर्चको शीर्षक देखाउन सक्नु पर्यो, कि त तपाईँको नगरपालिकाको कर्मचारी दोषी हो, कि त तपाईँको त्यहाँको मेयर दोषी हो। खै त आजसम्म कुनै पनि राष्ट्रिय दैनिकमा मैले देखिनँ त, मेरा आँखा त पढ्दै परेनछन् त। खै कहाँनिर छ, कहाँ गयो पत्रकारिता? जब राष्ट्रमाथि तपाईँको धब्बा बोल्दाखेरि त्यो यति ठुलो अक्षरले छाप्छन् तिनीहरू। म एउटा सामान्य कुरा गर्छु, एउटा पत्रकारको नाम भन्दिनँ। नागरिकता चौचौ जसरी बेचिरहँदाखेरि बानेश्वरमा तपाईँको यहाँ तपाईँको नेपालका सबै नागरिक ओर्लेर आन्दोलन भए, तर नेपालका राष्ट्रिय पत्रिकाले एउटा पनि तपाईँको न्युज बनाउन सकेनन्। तर दुईजना मान्छे वीरगन्जमा उभिएर नागरिकता किन्न पाउनुपर्छ भन्दाखेरि 3 दिनसम्म त्यसलाई राष्ट्रिय न्युज बनाए। भने यसको मतलब के हो? नेपाल चाहिँदैन, नेपाललाई टुक्र्याउनुपर्छ र विदेशीको दलाल हुनुपर्छ भने हो। भने पत्रकारिता पनि सुध्रिनुपर्छ सर। पत्रकारिता राष्ट्रभक्ति हुनुपर्छ, देशभक्ति हुनुपर्छ। पत्रकारभन्दा ठुलो के छ? देश छ। पार्टीभन्दा ठुलो, जस्तो मेयर साहबले गर्नुभयो नि, उहाँले पार्टीकै भने गर्दै भइरहेको हुँदैन नि, उहाँ पार्टीभन्दा माथि देश छ, नेपाल छ र हाम्रो समाज छ भनेर हेर्नुभयो क्या। त्यो अब प्रत्येक ठाउँबाट उठ्नुपर्छ। पत्रकारले पनि पत्रकारिताभन्दा ठुलो के छ? देश छ।
ल, म अब मेयर साहबकोमा आउँछु। पत्रकारिताले यसै गरी देशलाई गिजोलिरहेको छ, एउटा घेरामा राखेको छ होइन। यही पत्रकारिताको घेराबन्दीको बिचबाट तपाईँहरूले चाहे जस्तै भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त देश सम्भव देख्नु भएको छ?
अब मिडिया हाउसहरू काठमाडौँमा छ, त्यसका रिपोर्टरहरू इटहरीमा छन्। कान्तिपुरका होस्, अन्नपूर्णको होस्, नागरिकको होस्, यो सबै के अरे मिडिया हाउसहरू काठमाडौँमा छ।
सबैको?
रिपोर्टरहरू चाहिँ इटहरीमा छन्। रिपोर्टरहरू चाहिँ स्तरहीन मान्छे छन्। त्यो के अरे पत्रकारिताको धर्म के हो त्यो नै थाहा छैन। र जे जे नेगेटिभ सूचना उनीहरूले कलेक्सन गरेर पठाउँछन्, कान्तिपुर जस्तोले पनि पछिल्लो यो भनौँ न यो एक महिना मेरै बारेमा चाहिँ सम्पादकीय समेत लेख्न भ्याएछ।
हजुर। ए
फ्रन्ट पेजमै के अरे लेखेछन्, यसो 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 मेयरलाई कारवाही हुन्छ क्या, त्यो चाहिँ हेरास गर्न खोजेको। आफ्नो चाहिँ के अरे तोडफोड गरिदिँदाखेरि केही गर्न सकेन, मेयरलाई कारवाही हुन्छ भने धम्क्याउने, अरू कुनै समाचार भेटेन, मेयरलाई हेरास गर्ने, यसरी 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 मेयरलाई कारवाही हुनसक्छ, गर देखाऊ कारवाही गरेर कसरी हुँदो रहेछ। अनि के भने गलत सूचना त्यहाँबाट पठाउँछ इटहरीबाट। म चिन्दछु ती पत्रकारहरू, खाना नपाएर अहिले कुपोषित भइरहेछ। पहिला खुब खान्थे, नगरपालिकाबाट खुब दिन्थे।
भनेपछि ती पत्रकारले खान नपाए पछाडि चाहिँ तपाईँको विरुद्धमा लेख्न थाले, बोल्न थाले।
खाना नपाएपछि बौलाएका हुन्, खाना नपाएपछि अझै दुईटाले खाँदैछु।
ए
एउटा के अरे पवन अधिकारी नाम भनिदिन्छु, मजाले खाइरहेछ।
उनले खाइरहेछन् अझै।
त्यो के अरे विज्ञापन एजेन्सी त्यसले दर्ता गरेको छ। अर्को चाहिँ प्रेम वास्तोला पूर्वी बजार विज्ञापन छ, अर्को छैन। नगरपालिकाबाट हामीले टेन्डर आह्वान गर्दाखेरि सूचना निकाल्छौँ, हामीले भ्याट भएको अथवा के अरे पान नम्बर दर्ता भएकोलाई मात्रै उ गर्छौँ। पेपरहरू लोकलमा पनि निस्किन्छ, तर के अरे ल्याउँछ के अरे उसको विज्ञापन एजेन्सीको बिल। अनि त्यहाँबाट पेमेन्ट लिन्छ 50,000, आफूले पाउँछ 10,000, 40,000 खान्छ कमिसनले। म त यो संसार जगतमा पनि दलाल छ भनेर त बुझेकै थिइनँ, बिचौलिया भर्खर थाहा पाएँ।
भर्खर थाहा पाउनु।
त्यो चाहिँ लेख्दैन। हामी यो के पत्रकार के भन्छ के पत्रकार अरे होइन, श्रमजीवी पत्रकारको शोषण चाहिँ यसरी के अरे यो एजेन्सी हाउसले गरिरहेछ भनेर त्यो भन्दैन, आफै माथि शोषण भइरहेछ त्यो समेत के अरे लेख्न सक्दैन।
खोजी पत्रकारिता
त्यो लेख्यो भने त भोलिबाट जागिरबाट निकालिदिन्छ भन्ने डर छ। कहीँ कतै कुनै पौरख गर्न नसक्ने मान्छे इटहरीमा पत्रकारिता गरिरहेको छ, कुनै पौरख गर्न नसक्ने, कुनै अधिकृत हुन सक्
अन्त सबैतिर अक्षम भइसके पछाडि चाहिँ पत्रकारितामा सक्षम।
लोकसेवामा अधिकृतमा नाम निकाल्दैन, सुब्बामा खाम निकाल्दैनन्, खरिदारमा काम के अरे नाम निकाल्दैनन्, शिक्षकमा पनि कतै नाम निकालेपछि एउटा डायरी बोको कलम बोको अनि पत्रकारिता सोझै भाइ कति पढ्दैछौ, के पढ्दैछौ, सोसियोलोजी भनौँ, बट सोसियोलोजी पनि पढ्न के अरे कलेज आउँछ, गएरै पढेर पास हुन्छ।
प्राइभेट कम्पनीमा
गर्छौ पत्रकारिता, गएर पढ न जर्नलिजम। अब मैले सोधेँ कति सेन्चुरीको जनसङ्ख्या थाहा छैन, कति पुरुष थाहा छैन, कति महिला थाहा छैन, नदी नाला कुन कुन हो मुख्य थाहा छैन, वन जङ्गलमा कति एरिया ढाएको छ थाहा छैन, कृषिमा कति के अरे जीवन निर्वाह गर्छन् कृषिबाट, व्यापार व्यवसाय सब केही नै थाहा छैन, केही नै थाहा छैन।
यो त समस्या भयो मेयर साहब। यो भ्रष्टाचार
के लेख्छौ भाइ?
सुन्नु न, भ्रष्टाचार विरुद्धको लडाइँ
हो के लेख्छ?
के लेख्छौ, के लेख्छौ भाइ?
लड्दै गर्दा जुन तगारो बन्न आयो नि पत्रकारिता, केही पत्रकारहरू त्यसलाई कसरी चिर्ने क्या, त्यो तगारो कसरी खोल्ने?
दिनभरि दिनभरि सुन्नु न, दिनभरि दिनभरि नगरपालिका वरिपरि हुने, अनि साँझ भएपछि त्यहाँ इलाका प्रहरी छ, इलाका प्रहरीमा जाने।
म एउटा तपाईँलाई एउटा ज्वलन्त उदाहरण,
आज पकेटमार कति समातिए, आज होटलबाट जोडी कति समातिए, झुन्डेर कहाँ मरे, झुन्डेर कहाँ मरे, रेप कहाँ भयो, यस्तै यस्तै के अरे जाने के अरे त्यहाँ प्रहरीमा, त्यसले आयो टिपेर डायरीमा, अनि के अरे मिडिया हाउसलाई उसले सम्प्रेषण गर्ने।
अनि एउटा तपाईँलाई कुरा गर्छु, भत्ता खाँदा रहेछ नि पत्रकारले।
बाह्रै पत्रकारिता।
सुर्खेतमा पनि त्यही भएको, हाम्रो कारण त्यही हो।
पत्रकार
उनीहरूले भत्ता मागेका थिए हाम्रो कार्यक्रमको लागि, 1500 दिनको भत्ता।
ए
अब हामी भ्रष्टाचारको विरुद्धको आन्दोलन गर्ने भत्ता कहाँबाट दिनु?
कतिजना पत्रकारले भत्ता मागेका थिए?
त्यहाँ त ऊ अध्यक्ष गणेश सन्तान भारती छ, उसैलाई सोधे भइगयो नि, जसले पछि मुद्दा हाल्यो। ऊ माओवादीको पहिला हतियार बोकेर हिँडेका मान्छे रहेछन् भन्ने कुरा मैले बुझिसकेँ। अब हिजो के गरे आज के गरे होइन, भ्रष्टाचारको विरोध यदि भइदिया भए त उहाँको छोराछोरी पनि त भोलि भविष्य बनाउन सक्थ्यो, सबैको भविष्य बन्थ्यो नि।
हो, सबैको भन्ने हो यो।
सुर्खेतमा तपाईँको 44 करोडको बेरुजो छ, खै त त्यो लेखेको कहाँ जानुभएको थियो, सोध्नु भएको थियो? मेयर हिसाबले अहिले भने जस्तै केही थाहा छैन, केही सबै पत्रकार होइनन्, यहाँ धेरै राम्रा पत्रकार पनि छन् होइन मेरो साहब, तर अधिकांश भनेको म्याक्सिमम् पत्रकार राम्रा होलान्, तर केही पत्रकारहरू बिचरा जिन्दगीमा कहीँ पनि फिट भएनन् अनि आएर पत्रकारिता गरे।
हजुर, अब तपाईँहरू दुवैजना सुन्नु न, दुवैजना भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नुपर्छ, यसलाई बिस्तारै कम गर्दै लगेर अन्त्य गर्नुपर्छ भन्ने तपाईँहरूको मिसन छ। त्यो मिसनमा तगारो त पत्रकारिता बन्यो होइन, यसलाई कसरी हटाउने?
यसलाई त यहाँ सुन्नु, सबभन्दा पहिला नागरिकमा चेतना आउनुपर्छ सर। भ्रष्टाचारको लागि सामाजिक रूपमा उठ्नुपर्छ। समाजका मान्छेले भ्रष्टाचारीलाई यदि एक्सेप्ट गरिदियो भने यसलाई जति कानुनी कारबाही गरे पनि यो रोकिँदैन। त्यही भएर अहिले हामी समाजमा लागेका छौँ, किनभने समाजको रूपान्तरण जरुरी छ। जसै कुनै एकजना मान्छेले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर त्यसले बिल्डिङ बनायो भने म मेरो परिवारको छोरी दिन त्यसै घर जान्छु। ओहो, त्यसले पैसा कहाँबाट कमायो, कसरी भ्रष्टाचार गरेर समाजलाई लुट्यो भनेर हामी हेर्दैनौँ। त्यसको घर छ, त्यसको बङ्गला छ, त्यो धनी छ, त्यही भएर हामी छोरी लगेर त्यसका दिउँ। जबसम्म यस्तो कन्सेप्टको अन्त्य हुँदैन नि, भ्रष्टाचारीलाई समाजबाटै बहिष्कार गरौँ न। एउटा म ज्वलन्त उदाहरण दिन्छु। हामी टेबल टेनिस बल खेल्न जान्थ्यौँ माथि मण्डीकाटारमा, त्यहाँ एउटा खतरा घटना हुन्थ्यो कि एउटा सुब्बा साहब बस्नुहुन्छ त्यहाँ। ती सुब्बा साहब भनेका भन्सारका अधिकृत, भन्सारका सुब्बा, दुईवटा घर बनाएका छन्। त्यहाँ विभिन्न ठुल्ठुलो नेपालको क्षेत्रमा राम्रो सामाजिक सेवामा हिँडेका, एउटा एक रुपियाँ पैसा नखाएर पनि बिचरा चप्पल पड्काउँदै हिँडेका, तर आफ्नो ओहदामा बसेका मान्छेहरू त्यहाँ पनि आउँथे। तर ती मान्छेहरूलाई त्यहाँ वरिपरि समाजको मान्छेले केही पनि रेस्पेक्ट नगर्ने। जब त्यो भ्रष्टाचारी आउँछ नि, आए पछाडि त्यसलाई जी जी, किनभने यो समाजको दोष हो। समाज परिवर्तन जबसम्म हुँदैन तबसम्म भ्रष्टाचार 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 भन्ने हामी कराएर के हाल्नु? भ्रष्टाचार भनेको जनताको पैसा हो। अहिलेको बजेट पनि यदि सदुपयोग भयो भने विश्वमा कहीँ पनि जानु पर्दैन, यहीँ क्रान्ति र यहीँ विभिन्न किसिमका रोजगार यहीँ सिर्जना हुन्छन्। र यसका लागि समाज परिवर्तन गर्न मेरो तर्फबाट म लागिरहेको छु, जुन म व्यक्तिगत तर्फबाट या तपाईँको हामी उर्को तर्फबाट, सरकारी तर्फबाट र उहाँको क्षेत्रमा गर्ने मेयर साहबले जुन गरिराख्नु भएको छ यसमा हाम्रो फुल समर्थन छ। र अरू कुरा व्यक्तिगत कुरा चाहिँ उहाँका व्यक्तिगत कुरा हुन्, यसमा हामीलाई उहाँले बालेको दियो हामीले बाल्ने हो। उहाँ बेलुका घर गएर कसरी खानुहुन्छ त्यो हामीसँग मतलब हुँदैन, मतलब उहाँले गरेका कामको प्रशंसा हो। बुझ्नुभयो?
अब एकैछिन द्वारिकाजी, जसरी डोजर चलाउनु भयो पछिल्लो समय गुन्डागर्दी शैलीमा उत्रिनु भयो भन्ने तपाईँलाई आरोप छ नि,
अनि डोजर चाहिँ के छ भने माला जपेर चल्छ डोजर, डोजर माला जपेर चल्छ।
बम हो, माला जपेर चल्छ।
डोजर चल्ने नै के छ भन्दाखेरि बाई फोर्स, बाई फोर्स। तपाईँलाई सूचना गरियो, अनाधिकृत संरचनाहरू हटाउनुहोस् 15 दिन अगाडि नै। सडक के अरे सुशासन अन्तर्गत अब नगरपालिकाले कारवाही गर्दैछ, 82 फिट क्लियर गर्नुहोस्, गर्दैन। खोला नदी नालामा भएका संरचनाहरू हटाउनुहोस् भनेर भन्यो, हटाउँदैन।
आफ्नै जग्गामा चाहिँ किन चाँडो हटाउनु भएन तपाईँले?
आफ्नो जग्गामा अरूको पनि हट्छ, मेरो पनि हट्छ। मेरो के छ भने अलिकति यो मसला बनाउनलाई गरेको रहेछ। जतिखेर मुलुकमा प्रतिगमन थियो, ज्ञानेन्द्र शाहीले शासन सत्ता मुठ्याएका थिए, म दोस्रो कार्यकाल अध्यक्षको जिम्मेवारीबाट पदमुक्त के अरे भइसकेका थिएँ। शेरबहादुर देउपाले स्थानीय तह निकायका जनप्रतिनिधिहरूको म्याद थप गरेन, कर्मचारीबाट सञ्चालन हुने भयो। त्यतिखेर पिताजीले घडेरी बेचेर घर बनाउने सुरु गर्नुभयो। पहिला हामी धेरै खेतीपाती गर्थ्यौँ, पछि गर्न नसक्ने भयौँ। त्यसकारण राजमार्गमा भाडा लाग्छ र यसो दुई चार पैसा आइहाल्छ भन्ने हिसाबले पिताजीको त्यो सोचबाट गर्नुभयो। त्यहाँ हाइवे सेन्टर पोइन्टबाट 60 फिट मात्रै छ, जबकि हाम्रो पिताजीले 90 फिट छोडेर बनाउनु भयो। बाँकी के छ भने जम्मा जम्मी 40 फिटमा हाइवे छ, 60 दुना 120 फिट के अरे सडक क्षेत्र छ। त्यो भौडी के अरे पुरेर सबैले पुरेर चाहिँ यसो आँगन बनाउने चलन रहेछ र यसो के अरे कम्पाउन्ड घेर्ने, त्यस्तो दुनियाँले गरेका रहेछ। हामीले काम गर्दै आयो। बुढी खोला पूर्व छ, सिमाना पूर्व, पश्चिम हाम्रो रामधुनी हो सिमाना, रामधुनी नगरपालिका। अनि पूर्वबाट काम थाल्दै आउँदाखेरि हाम्रो सीमित साधन स्रोत, बजेट अभाव इत्यादिले गर्दाखेरि हामीले 5 नम्बर सिमानासम्म मात्रै आइपुग्यौँ। मेरो 17 नम्बरमा हो, 17 नम्बरमा हामी काम गर्दा बाँकी थियो। अनि यो वर्ष अहिले हाम्रो डोजर टिप्पर मेसिन फुर्सद भयो, अहिले ग्राभल उत्खनन गरिरहेका छन्। यो फुर्सदको बेलामा हाम्रो इक्विपमेन्टलाई सदुपयोग गर्नको लागि, मान्छेले चाहिँ हल्ला गर्नका लागि के छ भने बदनाम गर्नको लागि मेरै घरको चाहिँ फोटो खिची खिची फेसबुकमा हालेको थियो। त्यो कसले गरेको छ त्यो पनि थाहा छ। यही पित्त पत्रकारिता गर्ने, यसले केही मलाई फरक पर्दैन। फुर्सद भयो, मेरो घरमा के अरे हाने डोजर, अरूको पनि हाने, फेरि हान्छु। 105मा घर बनाउनु नभन्ने छन्, 105 तुरन्तै हटाउँ भनेर चाहिँ नेपाल सरकारले निर्णय दियोस्। मेरो अगाडिको दुईवटा सटर फेरि तोड्छु, मेरो पछाडि जग्गा छँदैछ, घर बनाउँछु। धेरै लस भयो हो। अरू
समय भूमाफियाले हडपिरहेको खबरहरू बाहिर आइरहेको छ, त्यसमा के पहल कदमी छ तपाईँको?
के को के भयो? 3 बिघा जग्गा त ल्याइसके, 60 करोडको सम्पत्ति, 10 करोड घुस खुवाउन तयार थियो। 60 करोडको जग्गामा 10 करोड त घुस खुवाउन तयार थियो। 60 करोडको जग्गा ल्याइसके, जिम्मेदारको दुईवटा पोखरी कब्जामा ल्याइसके, सरकारी जग्गा।
जो सरकारी जग्गा हडपेका थिए खै नेपाल
अरू
अब जस्तो तपाईँले यो कठालो समात्नु भएको अनि नाको नाडीको भाँच्नलाई करोडौँ रुपियाँ छुट्टाएको कुरा जुन समय उत्कर्षमा पुग्यो, पछि तपाईँले त्यो बारेमा फिर्ता लिएको भनेर पनि भन्नुभयो।
अधिराज्यको अरू मेयरले खै त ल्यायो
के फिर्ता,
त्यही पत्रकार विराट अनुपमले चाहिँ तपाईँले आरोप लगाउनु भएको छ, तपाईँको घरमा चाहिँ वेश्यावृत्ति चल्छ भनेर आरोप लगाउनु भएको छ नि, त्यो विषयमा तपाईँले किन बोल्नु भएन?
के फिर्ता लिएको, के फिर्ता लिएको, के को फिर्ता लिएको? सुन्नु सुन्नु सुन्नु, कसले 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 किन बोल्नु भएन? भेला गरेको थियो, त्यो भेगमा के अरे होटल चलेको छ, त्यो होटलहरूमा चाहिँ अनैतिक कामहरू भइरहेको भन्ने कुरा पनि जानकारी आयो। त्यो भेलामा मलाई बोलायो, मैले भने मेरो घर भाडामा दिएको छु, त्यो भाडावालालाई भनेको छु अनैतिक कुनै काम इत्यादि गऱ्यो भने कुनै पनि बेला म घरबाट निकालिदिन्छु र तिमीलाई लाग्ला कि म मेयरको घरमा छु, जे पनि गर्न हुन्छ, खबरदार होसियार हो। अरूहरूले पनि भाडा लगाएको छन्। मैले भने के अरे म त पुलिसलाई भन्छु, अब गएर जाऊ भन्दाखेरि सर्टेन टाइमको त एग्रिमेन्ट हामीले गरिदिएका छौँ, त्योभन्दा अगाडि निकाल्न गाह्रो पनि छ।
हो, एग्रिमेन्ट गरेको छ।
अनि जिउ छाड्छन्, अब कहाँ जानु के गर्नु भनेर चाहिँ बडो मार्मिक अवस्था पनि हो त्यो घर भाडा बस्नेहरूको। मैले भने प्रहरी सक्छौ भने निकालिदेऊ, मेरो घरमा ताला लगाइदिन्छु, खाली नै रहन्छ। त्यहाँ कसले के गर्छ इत्यादि। यहाँ के अरे काठमाडौँ भ्यालीमा सबैले के अरे घर भाडामा लगाएको छन्, 3 तला घर छ, घरधनी माथि बस्छ, 2 तला भाडामा छन्। भाडावालले चाहिँ अब पसलमा के गर्छन्, होटलमा के गर्छन्, त्यो घरधनीले जिम्मा लिन्छ।
दुई तला यस्तो पनि हुन्छ।
त्यसकारण त्यो कुरा के छ भने मेयरसँग जोड्नु भनेको चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ जोडिराखेको छ।
त्यो एउटा तपाईँ एउटा एउटा कुरामा मेयर साहबको कुरामा एउटा शपथ के भने एउटा कन्ट्याक्ट पेपर हुन्छ, त्यो बुझ्नुहोस्, तपाईँहरूले पनि बुझ्ने कुरा। कन्ट्याक्ट पेपरमा साइन गरिसकेपछि त्यो घरको जिम्मा जो कन्ट्र्याक्टर जसले लिन्छ त्यसको जिम्मा हुन्छ। इभन घर तोडिए पनि उ गरे पनि त्यो हुन्छ। According to the contract act कति नेपालको कन्ट्र्याक्ट एक्टमा छ त्यो, बुझ्नुभयो? त्यो अनुसार उसको रेस्पोन्सिबिलिटी उसले लिन्छ। यसलाई लगेर जोडेर यो के छ थाहा छ समाज? यहाँ 90% मान्छेहरू करप्टेड छन् नेपालमा अहिले। उनीहरू एउटा इस्यु बनाउन चाहन्छन्, मलाई गरेनन्, म भारतको रको एजेन्ट हो, म एउटा पार्टीको महासचिव हो। के छ भने राम्रो काम गर्ने मान्छेको कमी छ यहाँ, नराम्रो काम गर्ने मान्छे छ। जस्तै खोलामा बाढी आयो भने के हुन्छ थाहा छ? यतापट्टिबाट हरियो पानी बग्छ, उतापट्टिबाट ठुलो नदी, ठुलो नदी यदि धमिलो छ, यताको हरियो नदी तपाईँको अलिकति छ हरियो छ भनेपछि त्यो धमिलो नदीले हरियो नदीलाई पनि धमिलो बनाउन खोज्छ। ठ्याक्कै नेपालको समाज अहिले त्यतातिर रूपान्तरण हुनेछ।
किनभने पत्रकार हेऱ्यो त्यस्तै, पुलिस हेऱ्यो त्यस्तै, अख्तियारका प्रमुख आयुक्तहरू हेऱ्यो त्यस्तै, अदालतका न्यायाधीश हेऱ्यो त्यस्तै, अब कहाँ जाने? अनि उनीहरू जसरी पनि तपाईँको एट्याक गरेर सक्न चाहन्छन्। यो मदन भण्डारी मारेको देश हो, तपाईँ यो नबिर्स्नु होला। राजा वीरेन्द्रको वंशनाश गरेको देश हो यो। यहाँ अपराधीहरू यति शक्तिशाली छन् कि होइन, यिनीहरू आफूले मान्छे मार्न पनि पछाडि हट्दैनन्। यिनीहरूसँगको लडाइँ छ। हामी के गाउँको किसानसँग लड्दैछौँ? किसानसँग लडेका छैनौँ हामी, किनभने किसानमा एउटा स्वावलम्बन र मानवता हुन्छ। यहाँ मानवता नभएका मानवताहीन विरूप मान्छेसँग लड्दैछौँ, जुन हेर्दाखेरि शरीर मान्छेको छ तर उनीहरू राक्षसभन्दा पनि तपाईँको खतरा छन्। त्यस्ता मान्छेसँग लड्नु पनि सानातिना आरोप त उनीहरूले जोड्ने एउटा परम्परा हो। यो परम्परा भइसक्यो। मैले त पुष्टि नै गरेको छु त, जसले मेरा विरुद्धमा लेखे उनको म नाम पनि लिन चाहँदैन। अब पुग्यो, बुझ्नुभयो? पत्रकारिताको नाम पित्रकारिता गरेको थिएँ। अब यस्तो समाजमा हामी हुर्केका छौँ सर। यो समाजमा अब त्यो कन्ट्याक्ट पेपरको बारेमा नलेज राम्रोसँग पढेर आउँ न। What is the contract? Contract भनेको के हो? कन्ट्याक्टमा के हुन्छ भने एग्रिमेन्ट साइन गरिसकेपछि रेस्पोन्सिबिलिटी एन्ड अथोरिटी सेकेन्ड पर्सनलाई ट्रान्सफर हुन्छ, सबै उसको जिम्मेवारी हुन्छ। अब भोलि मैले घर बनाउँला, एउटा कुरो सुन्नुहोस्, मैले घर बनाउँला जुम्लामा, एमआरआई, म काठमाडौँमा बस्छु, मेरो घरमा अहिले पनि राम्रै हो भनेर पहिला मैले कन्ट्याक्ट पेपर गरेँ, भोलि गएर बम राखिदिएला भनेपछि त्यसको रेस्पोन्सिबिलिटी हुन्छ त्यो एकर्डिङ टु नेपालको मर्कन्टाइल्स एक्ट अनुसार, नेपालको कानुन अनुसार। यो कुरालाई लामो बनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
ठिक छ, द्वारिकाजीको यो विवाद आयो भएर अलिकति क्लियर गर्न, जस्तो पार्टीभित्र पनि तपाईँको विभिन्न किसिमको विवाद, पार्टीभित्रकै नेता कार्यकर्ता लगायत मन्त्रीहरूलाई पनि भ्रष्टाचारी छन् भने कारवाही गर्छु भनेर भनिसक्नु भएको छ र पार्टीले चाहिँ तपाईँलाई कारवाही गर्ने भनेको थियो, त्यो प्रक्रिया के भइरहेछ अहिले पछिल्लो समय?
पार्टीले मलाई कारवाही गर्छ? पार्टीले, संसदले, यो के अरे पार्टीमा नि केपी ओलीलाई कारवाही हुनु र सुनसरीमा द्वारिका चौधरीलाई कारवाही हुनु उस्तै हो।
संसदमा पनि कुरा त हुने।
नेपाल कम्युनिस्ट पार्टीमा केपी ओलीलाई कारवाही हुनु र द्वारिका चौधरीलाई कारवाही हुनु उस्तै हो।
किन किन किन
यसको भाव बुझ्नुहोस्। द्वारिका चौधरीले पार्टी विरोधी गतिविधि कहिल्यै गर्दैन, त्यसैले के अरे द्वारिका चौधरीले पार्टीमा कारवाही हुँदैन।
तर
यो ढुक्क छ द्वारिका चौधरी।
एकपटक त राजीनामा घोषणा पनि गरिसक्नु भयो नि तपाईँले,
कसले राजीनामा घोषणा गर्यो? यस्तै कुरामा जानुहुन्छ तपाईँहरू। सत्य तथ्य समाचार हेर्नुहोस् न, कहाँ छ राजीनामाको फोटोकपी देखाउनुहोस् त, देखाउनुहोस् न, तपाईँलाई पुरस्कृत गर्छु, तपाईँको घरमा गुलाम बस्छु।
सबै भ्रामक समाचार मात्रै।
तपाईँले देखाउन सक्नुभयो भने त्यो पेपर, तपाईँको घरमा गुलाम बस्छु, आजैदेखि राजनीतिबाट सन्यास लिन्छु। वही याद कुरा गर्नुहुन्छ।
एउटा कस्तो छ भने नेपालमा भुइँका पछाडि दौडिने एउटा प्रचलन रह्यो क्या नेपालमा। अब मैले आएर यहाँ एउटा कुरा भने यो कुरा लगाएर अर्को अर्को कुरा सुन्दै जाने, बेसमा र आधारमा काम गर्नुपर्छ नेपालमा। अब यो नेपालमा जरुरत छ। जस्तै मेरो फोटो हेरेर भारतको रक एजेन्ट बनाइदिए। अब एउटा तपाईँको अनुमतिको लागि लिएको डकुमेन्ट लगेर महासचिवसम्म भन्ने पत्रकार सम्मेलनसम्म गरिदिए। अब भनेपछि यो के छ, भुइँयाका पछाडि दौड्ने, यथार्थका पछाडि दौड्नु, यथार्थमा टेकेर धरातलमा, आफ्नो यथार्थ धरातलमा टेकेर मात्र जबसम्म मान्छेले काम गर्दैन तबसम्म देश विकास हुन्छ भन्नु यो असम्भव छ।
मेयर साहब, यो तपाईँको पछाडि जो जो मान्छे लागिरहेछन्, जे जे गरिरहेछन् नि, उनीहरूले चाहिँ के पूर्वाग्रहको आधारमा गरे हुन् अथवा तपाईँको राजनैतिक भविष्य सिद्ध्याउनको लागि गरे हुन्?
हात्ती के अरे बजारमा हिँड्दाखेरि कति कुकुर भुक्छ,
कुकुर कति भन्छ
कति भुक्छन्। हात्ती चले बजार के जाति भुके हजार, यसमा मतलब छैन द्वारिका चौधरीलाई। द्वारिका चौधरीले गल्ती गराए भए एउटा गाउँमा जन्मेको सामान्य परिवारमा हुर्केको मान्छे आज इटहरी उपमहानगरपालिकाको मेयर छ। त्यो चारवटा गाउँमध्येको एउटा हाँसपसा हो। त्यो गाउँको छोरो, गाउँले छोरो त्यहाँको मेयर छ। मलाई के छ भने त्यो चोकमा प्रवेश गर्न दिन्थे, नगरपालिकाको गेटमा टिन ठटाएर खेद्थे। तर द्वारिका चौधरीले कुनै गल्ती गरेको छैन, उच्च मनोबलका साथ काम गरिरहेछ।
सबै खुसी छन् तपाईँको मेयर के अरे नगरपालिकाको नगरवासी सबै खुसी छन्?
सबै खुसी हुन्छन्।
सबै
युधिष्ठिरको के अरे शत्रु थिएन, धर्मराज युधिष्ठिरको लक्षागृहमा जल्नु परेको थिएन, वनवास जानु परेको थिएन।
थियो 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 अवश्य।
अनि त राजनीति हो नि, राजनीतिमा त अब के अरे दुश्मन त के अरे खोज्नै पर्दैन, त्यसै दुश्मन सुरु हुन्छ। नेकपा एमालेको सिङ्गो के अरे अरू पार्टी के अरे विरोधी हो। नेकपा एमाले बाहेकका अरू सबै छ नि राजनीतिक पार्टी, ती सबै के अरे विरोधी हुन्।
छ।
त्यस कारण त्यहाँ पनि इटहरीमा नेकपा एमाले बाहेक अरू छन्, त्यो राजनीतिक हिसाबले सबै विरोधी हुन्। तर व्यक्तिगत हिसाबले तिनीहरू मेरो प्रशंसक पनि छन्, मेयरले राम्रै काम गरेका छन् भनेर हो।
हो हो
त्यति हुँदा हुँदै पनि ऊ कुनै दलको के अरे कार्यकर्ता होला, समर्थक होला, म जति राम्रो काम गरे पनि भोट चाहिँ आफ्नै पार्टीले गरेर हाल्छ।
हाल्छन्।
हो, यही प्रवृत्तिको अन्त्य होस् भन्न चाहन्छौँ हामी नेपाल।
अनि उसलाई के अरे आफ्नो पार्टी भ्रष्ट छ चित्त बुझ्दैन, अनि चुनावको बेलामा फेरि के अरे आफ्नै भ्रष्ट नेताले भोट हाल्छन्। यस्तो छ।
यो त समाजमा भइराखेको अहिलेको वस्तुस्थिति भयो होइन। समाजमा भइरहेको भ्रष्टाचारलाई कम गराउनको लागि त तपाईँ लागिराख्नु भएको छ, तर तपाईँकै पार्टीभित्र भएका भ्रष्टाचारीहरूका विरुद्ध चाहिँ तपाईँ कहिले बोल्नुहुन्छ? तपाईँको आवाज कहिले सुन्न पाइन्छ?
झप्पडै लगाइसकेँ, रामप्रसाद चौधरी प्याङ पड्काइदिएँ शपथ ग्रहणमा। त्यही फटाहा घुसिया, मोही किसानको गला रेट्ने, दलाली गर्ने, कमिसन खोरी, अनि आज शपथ ग्रहण गर्नलाई आउने मुठी कसेर लाल सलाम, नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिन जिन्दाबाद, ला झप्पड खा त घुसिया भ्रष्टाचारी, पड्काइदिइसके नि।
त्यो त सानातिना भ्रष्टाचारीहरूलाई पड्काउनु भयो, ठुला भ्रष्टाचारीहरू, भ्रष्टका नायकहरूलाई चाहिँ कहिले पड्काउने?
ठुलालाई पनि पड्काउँछु, ठुलालाई नै पड्काउँछु। महाधिवेशन हुन्छ नि, महाधिवेशन प्रतिनिधिमा आउँछु, कुन कुन मन्त्री भ्रष्टाचार छन् केन्द्रीय सदस्य, त्यहाँ डङ्का पिट्छु, यो भ्रष्टाचारी हुन्, भ्रष्टाचारीलाई के अरे नेतृत्वबाट बहिष्कार गरौँ।
यसमा ताली छ है, धेरै धन्यवाद है यसमा
त्यो तथ्याङ्क सङ्कलन गरिराख्नु भएको छ।
आउँछु मजाले, कसले के गर्दैछन्, मन्त्री होइन मिस्टर 10% त्यसको नाम मैले भनिरहेको छु, mister 10%, he is not comrade, he is mister 10%।
mister ten. यस, उहाँले जो यो कुरा उठाउनु भयो नि, अब नेपालका प्रत्येक पार्टीमा यो कुरा उठ्नुपर्छ। पार्टी नराम्रो होइन, तपाईँहरू गलत हुनुहुन्छ, पार्टी धेरै राम्रो हुन्, सबै पार्टी राम्रो छन्, तर त्यसभित्र बसेका व्यक्तिको नेचर के छ त्यो ठुलो कुरा हुन्छ। नेकपाभित्रको पार्टी अहिले यति राम्रो पार्टी हो, मदन भण्डारीले स्थापना गरेका सिद्धान्तदेखि लगेर म त त्यति धेरै बुझ्दिनँ, त्यति धेरै मसँग त्यो बारेमा नलेज छैन, तर पनि मदन भण्डारी जस्ता मान्छे, पुष्पलाल श्रेष्ठ जस्ता मान्छेहरू, अनि हाम्रो भरतमोहन अधिकारी, भरतमोहन भन्दा बरु हाम्रो मनमोहन अधिकारी जस्ता मान्छेहरूले स्थापना एउटा त्याग र बलिदान गरेको पार्टी हो नि। तर त्यो पार्टीभित्र कस्ता मान्छेहरू घुस्दै भने उहाँ सरले भने जस्तै नेपाली क्रान्ति जिन्दाबाद, बेलुका दारू जिन्दाबाद, यस्ता मान्छेको हाबी छ। अनि अर्को भनेको कङ्ग्रेस नराम्रो पार्टी होइन नि, डेमोक्रेटिक फ्रन्ट हो, तर त्यसभित्रका व्यक्तिले बीपीको सिद्धान्तलाई खै त लागू गरेको? आज म कङ्ग्रेस भन्छु, कङ्ग्रेस होइनन् तिनीहरू। तिनीहरू के हुन्? रामचन्द्र र केपी, रामचन्द्र र शेरबहादुर देउवाका झुन्डा हुन्। अहिले नेकपा भन्छु, नेकपा हुन् तिनीहरू, प्रचण्डका मात्रै कार्यकर्ता हुन्, केपी शर्मा ओलीज्यूका मात्रै कार्यकर्ता हुन्, उनीहरू नेकपाका कार्यकर्ता होइनन्। नेकपाको सिद्धान्तमा त भ्रष्टाचार गर्नै हुँदैन भनेर लेखेको छ, होइन र मेरो साहबज्यू? भ्रष्टाचार गर्नु पाप हो भन्छ, र भ्रष्टाचार गर्नेलाई त च्याप च्याप समाएर काटेर हिँडेका घटना छन्। खै त आज अरबमा छ यहाँ भ्रष्टाचार।
ज्ञानीजी, आज तपाईँहरू जस्ता दुईजना समाजले आश गरेका व्यक्तिलाई एकै ठाउँमा देख्दा हाम्रा दर्शकहरू अत्यन्तै हर्षित हुनुहुन्छ, खुसी हुनुभएको छ। तपाईँहरू दुईजनाको बिचमा सहकार्य हुन सक्ने सम्भावना, त्यो आधार चाहिँ हुन्छ कि हुँदैन?
सहकार्य त हो होइन, यो के हो? सहकार्य होइन। उहाँले आफ्नो क्षेत्रबाट काम गर्नु, मैले मेरो क्षेत्रबाट गर्नु, यो सहकार्य हो। सहकार्य भने हात मिलेर सँगै यसो गाँसिएर मात्र हुँदैन, यो गलत हो क्या। हामीले उठाएको डेस्टिनेसन के हो, हाम्रो भिजन के हो, हामी पुग्ने लक्ष्य कहाँ हो? उहाँको लक्ष्य पनि समाजलाई सुधार्ने होइन मेरो साहब, हाम्रो लक्ष्य पनि समाजलाई सुधार्ने, काम एउटै त हो, हामी सँगै छौँ। यसलाई
सँगै हो तपाईँहरू, अहिले सँगै हो भनेर हामीले भन्न मिल्छ?
डेस्टिनेसन एउटै त हो सर,
होइन, अब लक्ष्य उद्देश्य मिलो।
लक्ष्य उद्देश्य मिलेपछि डेस्टिनेसन एउटै हो।
अब योभन्दा अगाडि मेरो उहाँसँग साक्षात्कार भएको थिएन, मैले सुनिरहेको थिएँ। अब उहाँले जुन अभियान चलाउनु भएको छ मेरो सहयोग समर्थन रहन्छ।
उहाँ त अहिले पछिल्लो समय मेयर साहब तिम्रो के अरे नगरपालिकामा कति छ बेरुजु भनेर नङ्ग्याउँदै हिँडिराख्नु भएको छ। दुई तिन ठाउँमा जानुभयो, दुई तिन ठाउँका मेयरले उहाँलाई मुद्दा पनि हाल्छु भनिरहेछन्। अब तपाईँकै नगरपालिकामा पनि उहाँ जाँदै हुनुहुन्छ।
त्यो मेयरले नङ्ग्याएको हो र बेरुजी कसका नाममा छन्? प्रशासकीय अधिकृतले नियम विपरीत भुक्तानी दिएका छन् भने यो प्रशासकीय अधिकृतबाट असुल उपर गर्नु भन्छन्। अर्को कुनै पार्टीले चाहिँ आवश्यकताभन्दा बढी रकम लगेका छन् त्यसबाट असुल उपर गर्नु भन्छन्, कर्मचारीबाट गर्नु भन्छन्, जसले के अरे खाएको छ मेयरबाट असुल उपर गर्नु भनेको छन्, त्यो त म धन्यवाद दिन्छु।
हो
यदि कसैले अनेकौँ प्रपञ्चबाट बढी भुक्तानी लिएको छ भने त्यो बेरुजु उठाइदिनु राम्रो कुरा हो। हामी आफै पनि कस कसका नाममा बेरुजु आउँदैछ त्यो हेर्दैछौँ र आफै ताकेता गर्दैछौँ। त्यसकारण बेरुजु धेरै देखाइदियो भनेर अन्तको मेयरको जस्तो के छ भने म के अरे इरिटेटेड हुनेवाला छैन, म त खुसी हुन्छु। ए हाकिम साहब तपाईँको नाममा बेरुजु फर्चोट गर्नुहोस्, ए सुब्बा तिम्रो नाममा बेरुजु फर्चोट गर, ए खरिदार तिम्रो नाममा बेरुजु फर्चोट गर, ए ठेकदार तेरो नाममा बेरुजु ठेकदार नभए तेरो कालो
अनि मलाई
त्यसो भन्नलाई मेयर साहब, त्यसो भन्नलाई ज्ञानेन्द्र शाही इटहरी नै आएर भाषण किन गर्नु पर्यो?
सूचीमा हाल्छु।
तपाईँले किन सुरु नगरे त्यो काम?
होइन, आउनुहोस् न, स्वागत छ, आउनुहोस् न, सम्पूर्ण व्यवस्थापन गरिदिन्छौँ भाषण गर्ने।
हामी जान्छौँ इटहरी।
ए व्यवस्थापनै गरिदिनुहुन्छ।
होइन, यस्तो क्या, जस्तो उहाँ मेयर साहबले एउटा कुरा भन्नुभयो नि, मेयर साहबले एउटा कुरा यति राम्रो कुरा गर्नुभयो।
कहिले जाने तपाईँ इटहरी कहिले जाने?
म बुटोलको देवदह नगरपालिकामा गएँ, बेरुजो मेयरले गर्ने होइन नि, उहाँले त्यो कुरा नै बुझ्नु भएन क्या। बेरुजो गर्ने भनेको कर्मचारी प्रशासकीय अधिकृतको हातमा हुन्छ। प्रशासकीय मैले त्यहाँ प्रष्टै भनेको छु नि, माननीय प्रशासक कि त मेयर साहब तपाईँ गलत हुनुहुन्छ, कि त तपाईँको प्रशासकीय अधिकृत गलत छ, कि त तपाईँलाई त्यसको बारेमा नलेजै छैन, कि त तपाईँको त्यो प्रशासकीय अधिकृत तपाईँ दुइटै मिल्नु भएको छ भन्दाखेरि, यति भन्दाखेरि पनि उनले मलाई मुद्दा हाल्ने भने पत्रकार सम्मेलन गर्नुभयो। उहाँलाई एकछिन अध्ययन गर्न जरुरी छ, पढ्नुहोस्, 10 पटक पढ्नुहोस्, किनभने मान्छे 80 वर्षको उमेरमा त पढ्छन्, देशका राष्ट्रपतिले त पढ्नुपर्छ भने एउटा मेयर हुँदैमा सारा संसार जानेको हुँदैन र होइन? हो, त्यही भएर उहाँले त ओहो मेरोमा यति बेरुजो रहेछ, मेरो बेरुजो को को प्रशासकीय अधिकृत अथवा कता कता कुन कुन सेक्टरमा भयो, ओहो यसरी जाउँ यहाँ यसो भन्नुको सट्टा ज्ञानेन्द्रलाई मुद्दा हाल्छौँ भन्नु भने कहीँ न कहीँ उनी पनि मिले काले काले मिलेर खाउँ भालेमा हुनुहुन्छ भने स्पष्ट हुन्छ।
ल अन्तमा तपाईँहरू दुईजना सँगै हुनुहुन्छ, जनताले धेरै ठुलो आश गरेका छन्, उहाँ पदमा हुनुहुन्छ, तपाईँ कुनै पनि पद र हैसियतमा हुनुहुन्न होइन? एउटा नागरिकबाट यति धेरै आश गरिराखेको अवस्थामा सँगै बसेर सम्पूर्ण देशवासी संसारभर रहेका नेपालीहरू जो हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरूको संयुक्त रूपमा एउटा साझा भनाइ चाहियो।
साझा बोली हाम्रो के चाहियो भने सुखी रहौँ, खुसी रहौँ र समाजलाई रूपान्तरण गरौँ र 80 लाख युवाहरू विदेश गएका छन्, यही देशमा रोजगारी सिर्जना गरौँ। हामीलाई 80 लाख युवा विदेशमा बेच्नु छैन, यही देशमा रोजगारी गऱ्यौँ भने पछाडि हाम्रो क्रान्ति सफल हुन्छ। मलाई यति लाग्छ। मेयर साहबलाई पनि त्यही हो।
मेयर साहब,
हामीमा यदि एउटै लक्ष्य एउटै उद्देश्य छ, त्यो पवित्र भावना छ भने हामी सँगै सडकमा सङ्घर्ष गर्न सक्छौँ, हामी सँगै जेल जान सक्छौँ, हामी सँगै मन्दिरमा प्रार्थना गर्न सक्छौँ, हाम्रा साथमा अरू पनि हुनेछन्, यो मलाई विश्वास छ।
बस
नागरिकको साथ सहयोग भनेको सडकमा आउनु पर्यो भने सँगै आउनेछौँ।
आउनुहुनेछ,
अन्याय र अत्याचारका विरुद्धमा हामी लड्नेछौँ सर,
किनभने सिङ्गो समाज भ्रष्ट भइसकेका छैन।
हो
केही बाँकी छन्।
भ्रष्ट को भएका छन्? जसले अधिकार प्राप्त गरेका छन्, उसले अधिकारको दुरुपयोग गरेका छन्। त्यसैले त के अरे अख्तियार दुरुपयोग अनुसन्धान भनेर भन्छन् क्या।
हो
जसले अख्तियारै पाएको छैन, किसानले मजदुरले कहाँ भ्रष्टाचार गर्छ? कहाँ गर्छन् भ्रष्टाचार? भ्रष्टाचार कसले गर्छन्? जसले अधिकार प्राप्त गरेको छ। कसले अधिकार प्राप्त गरेको छ? हेडमास्टरले। मास्टरले गर्न पाउँदैन।
हेडमास्टरले
मास्टर त के अरे केटाकेटीको सिगान पोस्दै चक डसर समाउँदै ठिक्क छ, हिसाब किताब यसो के हो भने हेडमास्टरले गर्छ, हेडमास्टरले भ्रष्टाचार गर्छ। भ्रष्टाचार कसले गर्छन्? पिउनले गर्न पाउँदैन। कसले गर्छन्? खरदारले गर्छन्, सुब्बाले गर्छन्, अधिकृतले गर्छ। अदालतमा कसले गर्छन्? अदालतमा चाहिँ कुचिकारले त्यो भ्रष्टाचार गर्दैन। त्यहाँ कसले गर्छन्? त्यहाँ रजिस्ट्रारले गर्छ। त्यहाँ कसले गर्छ? त्यहाँ के अरे न्यायाधीशले गर्छ। हामी पनि देखेका छौँ न्यायाधीशहरूको हालत। भ्रष्टाचार कसले गर्छन्? कलम हुनेले पनि गर्छ।
गर्छ।
अर्काको के अरे गलत कुराको ढाकछोप गरिदिने अथवा दङ्ग्याउने, यी चाहिँ मैले देखाएको छु। अस्तिसम्म के अरे खाली खुट्टा आएको मान्छेको घडेरी जोडिसकेको छ, त्यत्रो महँगो घर पनि बनाइसके।
बनाइसक्यो।
अब पत्रकारिता पनि गजबकै कमाइ हुँदो रहेछ। किसानको छोरो कति पुस्ता भइसक्यो, भएको झुप्रो पनि लड्न आँटिसक्यो। मैले भने अब तिमीहरूको म सार्वजनिक गर्छु। अब को को पत्रकार के के बसो, के के खान्छौ, मेरा पनि सहयोगी भाइहरू छ, जाऊ क्यामेराबाट खिचेर ल्याऊ, यो पत्रकारको मल अब हालिदिन्छु। 10 वर्ष आउँदाखेरि खाली खुट्टा, अहिले हेर के छ भने महँगा महल, सब चुप लागेको छ, सब तर्सेर।
अनि एउटा कुरा यस्तो छ कि सर, समाज के छ भने सबै समाज बिग्रेको होइन। हामीले जसलाई हाकिम साहब भनेर स्याल्युट गर्छौँ त्यस्तै मान्छे करप्टेड हुन्छन्। मैले अघि उहाँले भन्नुभयो भने किसान भ्रष्टाचार, मैले धेरै ठाउँमा पनि भनेको छु, किसानले बिगारेको देश होइन यो, एउटा कुचिकारले बिगारेको देश होइन यो।
होइन होइन,
देश जो पढे लेखेका हौँ भन्दै हिँड्ने, जो आफूलाई विद्यमान ठान्ने, त्यस्ताले बिगारेको देश हो यो। जुन शासन सत्ता त उनले चलाउँछन् नि, गाउँको किसानले त शासन सत्ता चलाउँदैन नि।
हजुर अवश्य।
भने अब यो रूपान्तरण हुन जान्छ। अनि अर्को भनेको नेपाली समाज पुरै बिग्रिया होइन, सत्तामा बस अर्थात् सत्ताभन्दा पनि उगा शासन पद्धतिमा र अधिकार भएका मान्छेले बिग्रेका छन्, तिनलाई सुधार्नलाई तमाम किसानको देश हो, हजारौँ किसान नागरिक हामी छौँ।
हो समस्या नेतृत्वमा भएकाहरू नै बिग्रिए, त्यहाँबाट समस्या आयो भन्ने कुरो भयो।
नेतृत्व भन्ने हुँदैन, हेर्नुहोस्, अधिकारमा
मैले मेयर साहबसँग अलिकति समराइजमा कुराकानी गर्न चाहेँ। तपाईँ त पदमा हुनुहुन्छ, जनताले धेरै ठुलो आशा अपेक्षा गरेका छन् तपाईँबाट, तपाईँले त्यो कति पुरा गर्न सक्नुहोला नसक्नुहोला तपाईँको बाँकी कार्यकालमा हेरौँला होइन। जनताबाट चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ?
जनताबाट मैले भनेको छु कि इटहरीको विकास समृद्धिको नेतृत्व गर्ने जिम्मा चाहिँ हामी जनप्रतिनिधि पाएको नेतृत्व गर्ने त साथ सहयोग चाहिँ आम जनताको चाहिन्छ।
चाहिन्छ।
इटहरी आजसम्म जसरी विकास भयो, अरू सहरको तुलनामा इटहरी छिटै किन विकास गर्यो भन्दाखेरि जनताको जनसहभागिता छ।
हजुर
1 करोड हामीले कालो पत्रमा पैसा दियौँ, अर्को 1 करोड जनताले थप्छ, अर्को टाइल ओछाउन हामीले 1 करोड दियो भने जनताले 1 करोड थप्छ, भनेपछि डबल काम हुन्छ।
हजुर
अनि ग्राभलमा के अरे हामीले 80% दियौँ भने उनीहरूले 20% थपेर त ग्राभलको काम गर्छ। ड्रेनेजको काम हामीले 60% दियौँ भने उनीहरूले 40% थप्छौँ। त्यसकारण विकास भौतिक पूर्वाधार निर्माणको काम पनि जनस्तरबाटै भएको छ। अब त्यसकारण जनताको करबाट सञ्चित रकमबाट हामी विकास निर्माणको काम गर्छौँ र जनताले तिरेको करमा चाहिँ कसैले राल काट्छ भने राल काट्नेको हिसाब किताब हुन्छ है भनिदिएको छु मैले। म कानुनी हिसाबले सके कानुनी हिसाबले, कानुनी हिसाबले सकेन भने त्यसलाई के अरे जनकारवाही भन्छु। यो भ्रष्टाचारी हो, के के गर्नुहुन्छ गर्नुहोस् है।
भनेर जनताको माझमा टुङ्गाइदिनुहुन्छ।
कालो मोसो दल्नुहुन्छ भने कालो मोसो दल्नुहोस्, टिन ठटाएर खेद्नुहुन्छ भने टिन ठटाएर खेद्नुहोस्, होइन अब झापर लपर हान्ने हो भने जे गर्नुहुन्छ गर्नुहोस् भनिदिन्छु म, जनतालाई भनिदिन्छु।
जनतालाई भन्नुहुन्छ, तपाईँ आफै चाहिँ गर्नुहुन्न, आफै कालो मुसो लाउने, आफै झापड लाउने चाहिँ गर्नुहुन्न,
मैले किन लाउनु पर्यो, जनता नै लगाइहाल्छन्।
जनतालाई जिम्मा दिइदिनुहुन्छ। ल अब अन्तमा बताइदिनुहोस्, इटहरी उपमहानगरपालिकामा नयाँ आर्थिक वर्ष सुरु भयो होइन, यो नयाँ आर्थिक वर्षभित्र के चिज नयाँ हुन्छ, के छ तपाईँको योजना?
सुन्नुहोस्, दुईटा शाखाबाट हामी बदनाम भएको, एउटा योजना शाखा जहाँबाट विकास निर्माणका काम अगाडि बढ्छ, अर्को भनेको चाहिँ घर नक्सा शाखा, त्यहाँ के अरे बाट समस्या, घर नक्सा पास गर्न 10,000 तर सेवाग्राहीले तिर्छन् 50,000, 40,000 के गर्दा त बाहिरको कन्सल्टेन्सी छ नि त, मालपोत अगाडि जुन मालपोत लेखापढी सेन्टर हुन्छ नि त, हो त्यो बिचौलियाले, त्यसलाई चाहिँ सुधार भनेको छु मैले, त्यो सुधार्न नसकिने हो र।
हजुर हजुर ए
अनि सबै के अरे इन्जिनियर प्राविधिकलाई बोलाएर कुनै पनि के अरे ठेक्कापट्टामा 1 रुपियाँ लिने होइन। जबकि के छ भन्दाखेरि ठेक्कापट्टामा त्यो पनि व्यापारी नै हो, 5% अनिवार्य कमिसन राखेको हुन्छ ठेकदारले।
ए
एकदम हामीले भने 1 रुपियाँ पनि लिनुदिनु छैन, तपाईँहरू प्रतिस्पर्धामा काम लिनुभएको छ, क्वालिटी र क्वान्टिटीमा कुनै कम्प्रोमाइज हुँदैन, तपाईँहरूले 1 रुपियाँ पनि खुवाउनु पर्दैन। 1 रुपियाँ खुवाएको खाएको थाहा पायो भने त्यो के अरे दुइटैलाई कारवाही हुन्छ। पृथ्वीनारायण शाहले भनेका छन्, अस्ति गए त्यो के अरे पृथ्वीनारायण शाहको दिव्य उपदेश, घुस लिनिया र दिनिया दुइटै राष्ट्रका शत्रु हुन्, यिनीहरूको दुइटैको जीवधन लिए पनि पाप लाग्ने छैन।
दुइटै शत्रु बात लाग्दैन।
हो त्यस्तै त्यही नीतिमा अगाडि बढ्छ इटहरी नगरपालिका, त्यो राखेर मैले भनिदिइसकेँ।
ल एउटा बिचौलियाको अन्त्य गर्नुहुन्छ, अर्को के गर्नुहुन्छ?
अर्को के भन्दाखेरि इटहरीको ट्राफिक समस्या छ।
हजुर
यो के अरे पछिल्लो 10 वर्षमा यति के अरे माइग्रेसन भएर अब त्यहाँ बसाइसराई आए, अब के अरे यो सडकले थेक्दैन। त्यसकारण अबको 50 वर्षलाई समेत थेक्ने गरिकन हामीले आउटर रिङ रोडको परिकल्पना गरेको छौँ। 42 किलोमिटर एलाइनमेन्ट भइसकेको छ, त्यसको डिपिआर तयार हुन्छ।
ए हजुर
अर्को के अरे किन डुब्छ इटहरी, त्यसको समस्या हामीले पहिचान गरिसक्यौँ, केही समाधान भयो, तर त्यसको टेङ्ग्रा खोलाको दीर्घकालीन समस्या समाधानको लागि चाहिँ टेङ्ग्रा डाइभर्सन गर्नु जरुरी छ, त्यसको पनि डिपिआर गर्छौँ। सके यसै वर्षबाट हामी काम सुरु गर्छौँ। यो महत्त्वपूर्ण काम भयो। अर्को के भने सार्वजनिक सम्पदाहरूको चाहिँ संरक्षण। पोखरी मैले भने दुईवटा जमिनदारको ल्याइसकेँ, सार्वजनिक 3 बिघा जग्गा त्यो 60 करोड भ्यालुको त्यो ल्याइसकेँ।
हजुर
अरू थुप्रै जग्गाहरू चाहिँ यस्तो के अरे ल्याउनु पर्ने, यी सबै कुराहरू भए। अरू के अरे सहरको सौन्दर्यकरण, अब सहर भनेपछि सहरको सौन्दर्यकरण हुनु पर्यो, पार्क, जनता पार्कको काम अगाडि बढ्यो, किनभने सहरिया जीवनशैली बिहानमा morning walk, walking, jogging, yoga गर्नु पर्यो, त्यस्तो के अरे खुल्ला स्पेस, हरियाली ठाउँ, त्यो भयो। सहरको सौन्दर्यकरण, घन्टाघरको शिलान्यास यसै वर्ष हुन्छ, यही वर्ष हुँदैछ।
ए हजुर
अनि के हामीसँग वेटल्यान्ड छ ताल तलैया 25 हेक्टरमा, त्यसलाई 100 हेक्टरमा एक्सपान्सन गर्ने, सङ्घीय सरकारसँग हामीले भोगाधिकार के अरे लिने र त्यसको के अरे ताल तलैयाको बृहत्तर विकास गर्ने वेटल्यान्डको।
25
त्यसले गर्दाखेरि यसले पर्यटकीय ट्रेड, पर्यटन व्यवसाय, होटल व्यवसायलाई समेत के अरे प्रमोट गर्छ। स्थानीय के अरे कल्चर, संस्कृतिसँग जोडिएका भन्छ नि के अरे के भोजन, यहाँ पनि अचेल थकाली भोजनालय भन्छ। अनि के अरे त्यहाँको पनि के छ भने अब थारू छन्, राई छ, मगर छन्, होमस्टे हो भनेपछि के अरे यसबाट एउटा के अरे रोजगारीको अवसरको सिर्जना हुन्छन्।
होमस्टे भनौँ, थारू होमस्टे भनौँ।
यति महत्त्वपूर्ण कामहरू छन् हामीसँग। र मुख्य गरेर सुशासन, सुशासन भनेको भ्रष्टाचार मुक्त प्रशासन, ढेला सुशी के अरे मुक्त, अनि के हो भने सूचनाको हक, विधिको शासन, अनि के अरे समावेशी सहभागिता।
सुशासन त पहिलो एक नम्बरकै तपाईँको योजना पनि
यहाँ त के भने एक थरीले मात्रै के छ भने मुलुक बनाउने जिम्मा लिए जस्तो, अरू के अरे पछाडि परेका जाति, समुदाय, लिङ्ग, वर्ग ती सबैको सहभागिता गरेर इटहरीको विकास र समृद्धि अगाडि बढाउने। अर्को राष्ट्रिय अर्थतन्त्रको भ्रूणको विकास गर्ने। राष्ट्रिय अर्थतन्त्र भनेको के त? आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र। इटहरीको जनतालाई भात खान चामल कति चाहिन्छ, त्यति चामल कसरी उत्पादन गर्ने, कति खेतीमा गर्ने, दुध दही कति चाहिन्छ, अन्डा कति चाहिन्छ, माछा मासु कति चाहिन्छ, फलफुल कति चाहिन्छ, तरकारी कति चाहिन्छ। त्यसकारण कृषिमा, पशुमा के छ भने हामीले 2 करोड विनियोजन गरेका छौँ। यो वर्षबाट त्यो सुरुवात हुन्छ। हजारौँले रोजगारी पाउँछ, हजारौँले।
हुन्छ हुन्छ मेयर साहब, यहाँको यो पवित्र योजनाहरू कार्यान्वयनमा जाउन्, परिणाम आउन्। हामीले आगामी आर्थिक वर्षको अन्त्यमा तपाईँसँग फेरि अन्तर्वार्ता गर्दै गर्दा यो चिज चाहिँ आयो है रिजल्ट भनेर तपाईँकै मुखबाट सुन्न पाऊँ, स्थलगत रूपमा हेर्न पाऊँ, जनताका यी चाहनाहरू पुरा हुन्। तपाईँको यो पवित्र उद्देश्यको लागि हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। हामी तपाईँको साथमा छौँ। कसले के गरे हामी त्यसलाई धेरै मतलब राख्दैनौँ। तपाईँका विरोध गर्ने र राम्रा कामको पनि देख्न नसहनेहरूका सन्दर्भमा पनि हामी नजिकबाट समाचार सम्प्रेषण गर्नेछौँ। समय दिनुभयो, काठमाडौँ आइपुगेको बेलामा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, यसको लागि हामी धेरै आभार व्यक्त गर्छौँ।
यहाँले पनि इटहरी उपमहानगरपालिकाको आगामी कार्ययोजना कार्यदिशाको बारेमा देश विदेशमा रहेका समेत आम जनसमुदायलाई सूचित हुने अवसर प्राप्त गर्नुभयो। यो महत्त्वपूर्ण समय अवसर जुराइदिनु भएकोमा यहाँहरूको अनलाइनलाई म सम्पूर्ण इटहरी नगरवासीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद। ज्ञानेन्द्रजी, अन्त्यमा।
हजुर, अब यही हो, जस्तो उहाँ मेयर साहबले अघि योजना अगाडि बढाउनु भयो नि, नेपाल अधिराज्यभरिका सबै मेयरले यसरी योजना अगाडि बढाइदिया भइदिया भए आज के हुन्थ्यो? कहीँ जानै पर्दैन, यहीँ बेरोजगारी सिर्जना हुन्छ। हो, उहाँ गर्दै हुनुहुन्छ, म गर्दैछु भन्दै हुनुहुन्छ नि, हो यस्तै गर्दैछु भनेर एउटा योजना देखाइदेऊ न बाबै। पत्रकारलाई ल्यापटप बाँड्ने, अनि आएर एउटा गाडी किन्ने, गाडी पनि कहाँ थाहा छ, जुम्लाको मेयरले गाडी किनेर बिचरा गाडी चलाए, त्यहाँ गाडी चलाइयो मेयर कार्यालयमा, सरकारी गाडी चलाइयो, त्यो आजसम्म छानबिन भएको छैन। यो बाबा कहाँ गएको छ त्यो मान्छे, जुम्लाभन्दा कहाँ गयो होला? त्यो मान्छेलाई पक्रेर ल्याएर देखाउ त, हिम्मत र दम छ। आफै गल्ती गर्ने कहाँ यतिसम्म भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवनसम्म जलाए यिनीहरूले। मैले भने होइन, यो नेकपाकै सांसद गजेन्द्र महतले तपाईँको आएर उसमा संसद भवनै भन्नुभयो, त्यहाँ घुस खान नपाइने भएर फाइल भए पछाडि रातारात तपाईँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बिल्डिङ जलाइयो। नेपालमा यो अहिले स्थानीय सरकार शक्तिशाली छ, उसँग बजेट पनि छ, उसँग योजना पनि छ, र उसले यदि काम गर्न चाह्यो भने पछाडि देश पुरै विकास हुन्छ। र यदि काम गर्न चाह्यो भने, तर काम गर्न नचाहनेको यहाँ अत्याधिक ज्यादा छ, यति धेरै ज्यादा छ कि आफू भ्रष्टाचार गर्ने, तैँले भ्रष्टाचार गरिस् भने चाहिँ मुद्दा हाल्छु भनेर अगाडि बढ्ने हो, यस्तो छ। र एउटा कुरो गरेर सुशासन कायम गरौँ, समाज रूपान्तरण गरौँ, 10 वर्ष हामी काम गरौँ। उहाँ एउटा एजको हुनुहुन्छ, म एउटा एजको छु, हामी 10 वर्षसँगै मिलेर काम गरौँ राष्ट्रका लागि, र 10 वर्ष पछाडि फर्केर हेरौँ कि त देश बन्छ कि त देश बन्दैन। देश 100% बन्छ मलाई लाग्छ।
बन्छ बन्छ बन्छ, अवश्य बन्छ। सबैले आफ्नो ठाउँमा बसेर आफ्नो जिम्मेवारी मात्रै पुरा गरिदिने हो भने देश बन्छ।
उहाँले अघि इन्जिनियरको कुरा उठाउनु भयो भने मेरो पनि मन दुखेको छ क्या त्यसमा। यहाँ सबैभन्दा बढी भ्रष्टाचार गर्ने भनेका ती इन्जिनियरहरू हुन्छन्। बिचरा ठेकेदारको कानको कन्सटी तानेर तपाईँको पैसा लिन्छन्। कारण के छ, सडक सर्टिफाइडै गर्दैनन् पहिला। ऊ सर्टिफाइड इन्जिनियरले सर्टिफाइड गरे पो तपाईँको नगरपालिका अर्थात् स्थानीय सरकारले बजेट दिन्छ। ऊ इन्जिनियर पहिला घुस्न पाउँदासम्म सर्टिफाइड गर्नै मान्दैन। सबैलाई भने होइन मैले, 90% इन्जिनियर हरेक पेसामा भने उहाँले जो भन्नुभयो, किनभने ठेकेदारलाई पनि गाह्रो छ नि बिचरा, त्यो रकम आएको हुन्छ, त्यो रकम यता पार्टीका कार्यकर्तालाई खुवाऊ, इन्जिनियर साहबलाई खुवाऊ, अझ टोले डनहरूलाई खुवाऊ, गर्दा गर्दै जनताको विकास कहाँबाट हुन्छ?
यो हरेक पेसामा छ, यस्तो यस्तो छ, हरेक पेसामा छ।
हुँदै हुँदैन। भनेपछि ठेकेदारलाई त एउटा पर्सेन्टेज छुट्याइदिएको छ नि, उसले त्यति बेनिफिटमा कसैलाई पनि दिन परेन भने यहाँ फर्स्ट क्लास सडक बन्छन्, फर्स्ट क्लास संरचना बन्छन्। यो कुरा अब देशभरि लागू गर्नु पर्यो। इटहरीबाट उहाँले लागू गर्नुहुन्छ। खै त हाम्रो जुम्लाका मेयर साहब कहाँ हुनुहुन्छ, या सुर्खेतका मेयर साहब कहाँ हुनुहुन्छ? काठमाडौँ महानगरपालिका मेयर साहबलाई केही पनि थाहा छैन अरे, उहाँ पत्रिका पनि पढ्नुहुन्न अरे, टेलिभिजन पनि पढ्नुहुन्न अरे, उहाँ मेट्रो ल्याउने भनेको थियो, मैले भनेको थिएँ र भन्नुहुन्छ। अहिले झुट बोल्नेलाई के हुन्छ? कारवाही हुन्छ। भने यहाँका मेयर साहबलाई किन कारवाही नहुने? भने यस्ता गैर जिम्मेवारीपूर्ण जनप्रतिनिधि जबसम्म यो देशमा हुन्छन् देश कहिले विकास हुँदैन। जनप्रतिनिधि जिम्मेवारीपूर्ण हुनुपर्छ, जनताले जिताएको देशमा।
द्वारिकालाल चौधरी जस्तो हुनु पर्यो।
अहिलेका लागि म भन्न सक्छु कि द्वारिकालाल चौधरी जस्ता मान्छे जनप्रतिनिधि नेपालमा 753 कति 743वटा होइन, त्यहाँका जनप्रतिनिधि 743मा 600 जना मात्र भएर हेरौँ त देशले कायापलट गर्छ सर।
हुन्छ, तपाईँहरूको बिचमा आगामी दिनमा पनि समन्वय होस्, सहकार्य होस् होइन, जनताले यसै गरी सँगै बसेर बहस गरेको हेर्न पाउन्। समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गऱ्यौँ हामीले। दुवैजनालाई हामी धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद।